जनतालाई के पि ओलि फर्केर फेरि शासनमा आउने डर छ भने त भोट हाल्दैनन् होला नि त। अनि भोट नहालेपछि त आउँदैन होला। म त जेनजीको आन्दोलन भनेर तोडफोड आगजनी गरेर आउने मान्छे त होइन। फेरि गजब के छ भने म 73 वर्षको भएँ, शेख हसिनालाई 75 वर्षकी बुढी मान्छे भनेर बुढी भनेर हटाइयो र फ्रान्सबाट 85 वर्षका जेनजी युवा खोजेर ल्याएर शासक बनाइयो। त्यो चाहिँ राम्रो रमाइलो भएको छ। फेरि उहाँ बुढो हुनुभएको छैन। उहाँले बोल्दाखेरि पनि भन्नुभयो, धेरै ठाउँमा मैले उहाँलाई भेटेको छु, संयुक्त राष्ट्रसङ्घका उसमा भेटेको छु, यसमा बिमस्टेकमा भेटेको छु, अरू ठाउँमा भेटेको छु, 5-6 पटक साइडलाइन बैठकहरू गरेको छु, बाहिर भएका बैठक पनि 2-4वटा बैठक गरेको छु उहाँसँग पनि। र नेपालमा पनि पोलिटिक्स, पोलिटिकल पार्टी, पोलिटिकल लिडरसँग घृणा छ, अनुभवै नभएका। यो ओलम्पिकमा सेलेक्सन किन गर्नु पर्यो? जेनजी पठाउनु कसो होला? तिमीहरू सेलेक्सन त मान्न गाह्रो हुन्छ, अनुभव त हुनु हुँदैन। अनि कोही कानुन पढेर न्यायाधीश भएका प्रधानमन्त्री हुने, कोही कानुन पढेका मात्रै अर्को मन्त्री हुने। केही म भन्न चाहन्न, यसमा कुनै टिप्पणी गर्न चाहन्न। देश मेरो मात्रै त होइन नि त, मैले मात्रै दुःख पाउने। म 73 त पुरा भइसकेँ, 73 वर्ष पुरा भइसकेँ म। अब मैले भन्दा धेरै बाँच्नुपर्ने मान्छे नेपालमा थुप्रो छन्, थुप्रो छन्। मेरोभन्दा धेरै लामो बाँच्नुपर्ने आयु भएका मान्छेहरू थुप्रो छन्। देशको बारेमा उनले मेरोभन्दा बढी सोच्नुपर्ने हो। मसँग किन रिस उठेको हो मलाई थाहा छैन। मैले एक पैसा भ्रष्टाचार गरिनँ। ए बाबा, तपाईँहरू पनि एउटा टोली बनाएर चाहिँ छानबिन गर्नुहोस् न हो। अरूको सक्नुहुन्न भने के पि ओलि एउटाको छानबिन गर्नुहोस् न त, गरिदिनुहोस् त, त्यति ल गर्नुहोस्। पत्रकार महासङ्घले गरे पनि हुन्छ, सम्पादक मण्डलले गरे पनि हुन्छ, एउटा बनाउनुहोस् न। अनि तर के भने मेरो घरको डढेको घरको खरानीको कण कण तपाईँहरूले हिसाब गर्नुपर्छ।